यता उत्तर कोरियाले अमेरिकी विदेश मन्त्री विरुद्ध आक्रोश पोखेको छ। उत्तर कोरियालाई दुष्ट देश भनेपछि किम जोङ उनको प्रशासनले अमेरिकी विदेश मन्त्री मार्को रुबियोलाई चेतावनी दिँदै यस्तो असभ्य र अर्थहीन टिप्पणीले कहिल्यै पनि अमेरिकी हितलाई पूरा नगर्ने बताएको हो। यस्ता अभिव्यक्तिले शत्रुता कहिल्यै समाप्त नगर्ने समेत उत्तर कोरियाको भनाइ छ। अमेरिकी विदेश नीति प्रमुखले आफ्नो वचन र काम मार्फत एकपटक फेरि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाप्रति आफ्नो देशको शत्रुतापूर्ण नीति प्रदर्शन गरेको उत्तर कोरियाको विदेश मन्त्रालयले भनेको छ। रुबियोको टिप्पणीले नयाँ अमेरिकी प्रशासनको उत्तर कोरियाप्रति गलत सोचलाई प्रतिबिम्बित गर्ने पनि उसको भनाइ छ। जनवरी 30 मा एक कार्यक्रममा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उत्तर कोरिया र इरानलाई विदेश नीतिको सन्दर्भमा दुष्ट देशहरूको संज्ञा दिएका थिए। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने किमलाई स्मार्ट मान्छे भन्दै टिप्पणी गरेका थिए। ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग सम्पर्क गर्ने समेत बताएका थिए। आफूले किमसँग राम्रो सम्बन्ध स्थापित गरेको र किम धार्मिक कट्टरपन्थी नभएको पनि उनले बताएका थिए।